ल हेर्नुहोस्, म जाँदैछु भान्जीको छेकामा होइन। छेका भनेको जब तपाईँको केटाकेटीको चाहिँ कुरा फिक्स हुन्छ अनि त्यसपछि मिठाईहरू लिएर जानुपर्छ। सबै त्यहाँ सामानहरू त्यहाँ राखेछौँ, केही सामान यता पनि छ। यो तपाईँको पावर हाउस चौक र हामी जानेछौँ जोधपुर गम्हरिया। यो तपाईँको पावर हाउस चौक भयो, यो सिधै तपाईँको घन्टाघर। त जाम, के छ कस्तो छ बाटो, केही भ्यूहरू देखाउँछु होइन। यस्तो छ अहिले चाहिँ यहाँ हामी चाहिँ तिनजना, एकजना बच्चा छ, चारजना, दुईजना उता छन्, छ सातजना जाँदैछौँ। अनि गएर के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ तपाईँहरूलाई म देखाउने छु। फुल भिडियो वाच गर्नु होला। अहिले तपाईँको बाइपास रोड हामी आइसकेका छौँ होइन। पछाडि हेरिरहनु भयो तपाईँको राजाको मूर्ति, यो लक्ष्मणवा चौक हो। यो तपाईँको हाम्रो महेन्द्र राजाको चाहिँ फोटो र यो सिधै वीरगञ्ज गइहाल्छ। र यो तपाईँको चाहिँ कलैया। र हामी चाहिँ यहीबाट जोधपुर जानेछौँ। अब यहाँबाट सिधै चाहिँ तपाईँको चाहिँ नहर, तपाईँको पर्सौनी नहर चौक पुग्छ र त्यहाँबाट सिधै हामी चाहिँ फेटा चौक यानि फेटा बजार होइन, त्यहाँको पनि केही भ्यू देखाउने छु।
अब यहाँ चाहिँ बाटोमा चाहिँ अब एउटा गाडीमा तिनजना हुनुहुन्छ, बुवा र सलमान साहेब हुनुहुन्छ। अब अर्को बाइकमा चाहिँ बुवालाई बसालिराखेका छौँ, जो हाम्रो भिनाजु हुनुहुन्छ। र अब धेरै टाढा छैन, नजिकै छ होइन। अब यसपछि चाहिँ तपाईँको चाहिँ फेटा आउँछ होइन, अनि फेटा चौकको केही भ्यू देखाउँछु। ल यहाँ हेर्नुहोस्, सलमान साहेबले चाहिँ बेचारा चाहिँ म आउँछु जान्छु भन्दा भन्दै रोइरहेको थियो, अहिले चाहिँ खुस मक्खै परेछ।
र आज चाहिँ ठ्याक्कै के भयो भनेदेखि आज ठ्याक्कै घट स्थापना दिवसको दिन पर्यो होइन। त्यसैले चाहिँ सबै यहाँ मान्छेहरू प्रायः चाहिँ बाटोमा तपाईँ हेर्नुहुन्छ। र ठ्याक्कै आजको दिन हामीले थाहा भएन, नत्र आजको दिन पनि हामी यो छेकाको डेट राखिन्थेन,
ठिकै पर्ला 15 दिन थिएन।
किनभने ठाउँ ठाउँमा यस्तो भिडभडाका छैन घट स्थापनाको। अब केही भ्यू बाटोको पनि तपाईँहरू हेरिलिनु। 17 गते जुन घट स्थापना थियो त्यही दिन भएको कारणले गर्दाखेरि यस्तो प्रकारको देख्नुभएछ। अब यो सिधै नहर हामी चाहिँ जोधपुर कमरिया पुग्नेछौँ। यो अब तपाईँको ठ्याक्कै यो नहर पुग्छ कहाँ त फेटा चौक होइन, फेटा बजार। फेटा बजारको पनि केही भ्यू देखाउने छु। यो हामी चाहिँ सिधै नहर गइराखेका छौँ र यो तपाईँको सिधै नहर कहाँ पुग्छ भनेदेखि ठ्याक्कै तपाईँको आदापुर मटियारवा त्यहाँ हुँदै इन्डिया, आदापुर इन्डिया पनि पुग्छ यो बाटो चाहिँ। यो नहर चाहिँ ठ्याक्कै इन्डियामा गएर यो मिसेको छ होइन। यो तपाईँको अहिले अब यसपछि चाहिँ ठ्याक्कै तपाईँको चाहिँ फेटा चौक आउनेछ होइन। र फेटा चौकको केही भ्यू तपाईँहरूलाई म देखाउने छु।
अब अहिले हामी चाहिँ आइपुग्यो तपाईँको कहाँ त फेटा बजार, ठिक छ। यो तपाईँको चाहिँ फेटा बजार चौक हो, ठिक हो। यो फेटा बजार चौक हो। अहिले जाउँ तपाईँहरूको फेटा बजार।
अब यहाँदेखि तपाईँको फेटा बजार सुरु भयो। यो फेटा बजार तपाईँको खासमा बारा जिल्लामा छैन र बारा जिल्ला पर्सा जिल्ला एकदम नजिक भएको कारणले गर्दा यसको पछाडिपट्टिबाट चाहिँ तपाईँको ठ्याक्कै पर्सा जिल्ला छ र यो चाहिँ बारा जिल्लामा परिरह र यस्तो परेको छ होइन। पहिला पहिला यो बजारमा धेरै रौनक हुन्थ्यो होइन, भिडभाड पनि हुन्थ्यो। पछि पछि त अब हाम्रो नेपालको हालात बिग्रिँदै जाँदाखेरि यहाँ पनि असर गर्यो यो चौक होइन। अनि यस्तो प्रकारको केही छ र तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियो आउनेवाला भिडियोमा चाहिँ भित्रको फेटा बजार कस्तो छ पुरै देखाउने छु होइन। भिडियोलाई लाइक र सब्सक्राइब गरेर राख्नु होला, किनभने जब म भिडियो हाल्छु तपाईँकोमा नोटिफिकेसन जान्छ, नोटिफिकेसनको पनि अलमा क्लिक गरिलिनु होला। यहाँसम्म चाहिँ
ल फाइनली चाहिँ तपाईँहरू चाहिँ हेरिसक्नुभयो फेटा बजार। फेटा बजार यस्तै छ, सानो बजार छ, सानो चौकको बजार हो होइन। अब अहिले तपाईँको ठ्याक्कै हामी चौकमा आइपुगेका छौँ होइन, जोधपुर गम्हरिया चौक भन्ने यो हो तपाईँको चौक। यो तपाईँको उतापट्टि चाहिँ तपाईँको गम्हरिया भयो, यो बाटो चाहिँ तपाईँको जोधपुर। अब जहाँ
अब तपाईँको यहाँबाट चाहिँ सुरु हुन्छ तपाईँको गम्हरिया गाउँ। र अब गम्हरिया गाउँमा हामी चाहिँ लगभग जाँदैछौँ।
यो वहाँबाट सुरु, यो यहाँदेखि चाहिँ घरहरू चाहिँ सुरु हुने भयो होइन। यस्तो प्रकारका केही घरहरू छन्, जुन गाउँघरमा घरहरू सामान्य हुन्छ त्यस्तै खालको छ। तर बाटो चाहिँ नेपाल सरकारले जोस बाटो चाहिँ लगभग सबै ठाउँमा पिच गर्ने, ढलान गर्ने काम चाहिँ गरिसकेको छ। पहिला चाहिँ यो बाटो पनि हिँड्न गाह्रो हुन्थ्यो, तर अहिले नेपाल सरकारले चाहिँ जे होस् गाउँ गाउँमा पनि विकास राम्रो गरेको छ। बाटोघाटोमा चाहिँ बाटो त एकदम खराब होला भनेर सोचिरहेको थियो, तर चाहिँ बाटो चाहिँ जे होस् पिच रहेछ, बाटो चाहिँ राम्रो भइसकेको रहेछ। यस्तो प्रकारको छ यो गाउँ हेर्नुहोस्। र अब यहाँबाट चाहिँ अब जाँदैछौँ गाउँमा, अरू कसै कसैलाई सोध्नेछौँ। सबभन्दा पहिला त यो नहर पनि जान्छ, केटीको घर सुन्नमा आउँछ, ए केटाको घर। तर म भित्र बजार, ए भित्र गाउँबाट जान कोसिस गरिरहेका छौँ, जान्छु कि जाँदैन। र हेर्नुहोस् यस्तो छ। अब यहाँ पछाडि मेरो छोरो बसेर चाहिँ भिडियो बनाइराखेको छ, उसलाई चाहिँ अप्ठ्यारो लागिरह भनिरहेछ, बुवा भिडियो बन्द गरिदिनु। यहाँ एउटा पुलिस चौकी पनि रहेको छ र यस्तो प्रकारका छ होइन, केही पक्कीहरू घर बनेको छ। र अब फाइनली म चाहिँ आइसकेँ होइन, लगभग मभन्दा पहिला चाहिँ अरू साथीहरू चाहिँ आइसक्नु भएको थियो। र यहाँ हेर्नुहोस् तपाईँको यो जुन घर रहेछ नि देखाइदिँदा, यो घर तपाईँको चाहिँ केटाको घर रहेछ। केटा चाहिँ अहिले कतरमा छैन। हेर्नुहोस् मभन्दा पहिला आइसकेका रहेछन् कतिजना चाहिँ। मलाई अलिक बाटो खोज्दा खोज्दै ढिलो भयो, म बाटैमा अर्को बाटो आएको कारणले गर्दाखेरि यस्तो पाराको छ। र त्यसपछि तपाईँको यसरी यो चाहिँ घरमा छ, यो चाहिँ आँगन हो होइन। र यहाँ चाहिँ बसेका छन्, यहाँ चाहिँ जाउँ। यहाँ चाहिँ भित्र हामी आइसकेछौँ र नास्ताको व्यवस्था यस्तो छैन, केही फलफुलहरू छ, मिठाईहरू छैन। र त्यसपछि चाहिँ सेवै आउँछ, यस्तो प्रकारको छ। हामी चाहिँ दुईटा बच्चा गरी 5जना आएका छौँ। अब यहाँ चाहिँ केही गफ कुराकानी भइरहेको छैन। र उहाँ चाहिँ केटाको बाउ र उहाँ आउने चाहिँ तपाईँको केटाको भिनाजु बताउनेछु, ऊ केटाको भिनाजु। अनि घाम एकदम चर्को छ र चर्को भएको कारणले गर्दाखेरि भित्र चाहिँ गर्मी भइरहेछ। गर्मी भएको कारणले हामी बाहिर चाहिँ निस्केर बसेछौँ। एकजना चाहिँ उता कता गइराख्नु भयो हेर्नुहोस्। अनि यहाँ साहिद र हेर्नु साथीहरू नास्ता पानी भइसक्यो होइन। अनि त्यसपछि अब के हुन्छ हेरौँ।
र अब फाइनली हामी चाहिँ नास्ता पानी गरिसकेछौँ। र के छ भने भित्र चाहिँ लाइन कटेको छ र लाइन कट्दाखेरि तपाईँको चाहिँ एकदम गर्मी भइराखेको छ, त्यही भएर हामी चाहिँ बाहिर बसेछौँ होइन। घर यो भइहाल्यो, यो मस्जिद भइहाल्यो। यहाँ चाहिँ सबैजना यहाँ हुनुहुन्छ। सलमान साहेब, साहिद साहेब त, सलमान साहेब त कति मुस्किलले आएको छ होइन। तर यो सलमान साहेब नआयो भनेदेखि चाहिँ खाना चाहिँ कसले पचाउँथ्यो त, घटा लाग्थ्यो होइन सलमान? ठिकै गर्यो कि आयो नत्र हामीलाई घटा लाग्थ्यो। यस्तो छ घर यस्तै हो होइन। धनी फनी मान्छे त छैन, नर्मल मान्छे छ, नर्मलै मान्छेमा बिहे त गर्नु पर्यो। ल हेर्नुहोस् यहाँ भुराहरू चाहिँ के गरिरहेछन्। अब लगभग जाने बेला भइसक्यो होइन। अब लगभग जाने बेला भइसक्यो, अब एकछिनमा हामी जानेछौँ। ठिक छ।
अब तपाईँको खानपिन पनि भइसक्यो र यहाँ चिसो खाएर अब हामी चाहिँ चिसो खाएर अब यहाँबाट जानेछौँ। खानपिन पनि भइसक्यो, घर यहीँ हो, तपाईँको भित्रको भ्यू हेरिसक्नुभयो। र अब यो भिडियोलाई म यहीँ इन्ड गर्छु होइन। तपाईँहरू चाहिँ मेरो च्यानललाई लाइक र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा, जबसम्मको लागि बाई साथीहरू।